सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट तपाईहरुले हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुहरूमा भिडियोहरू हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईहरुमाझ एउटा विषयवस्तु लिएर आएको छु जुन चाहिँ तपाईहरुले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब भने आजको विषयवस्तुतर्फ नै लागौँ। आजको विषयवस्तु चाहिँ एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ।
विषयवस्तुमा प्रवेश गर्नु पूर्व चाहिँ तपाईसँग म सोध्न चाहे कि तपाईहरुको आफ्नो ब्रोकर नम्बर कति हो, तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त।
र हाम्रो चाहिँ एउटा नोटिस आएको छ ब्रोकरहरूबाट, केवाइसी अपडेट नगरेमा चाहिँ टिएमएस एकाउन्ट निष्क्रिय हुने र खातामा चाहिँ पैसा समेत नआउने भनेर चाहिँ एउटा केवाइसीसँग सम्बन्धित चाहिँ नोटिस आएको छ। तपाईँले यो नोटिस देखिसक्नु पनि भएको छ होला आफ्नो ब्रोकरबाट, कतिपयले देख्नु भएको छैन होला। अब यो तपाईँले कसरी केवाइसी अपडेट गर्ने भन्नेसँग सम्बन्धित धेरैजनाको गुनासो अथवा कमेन्ट पनि मैले देखिरहेको थिएँ। तपाईँलाई म आज यसको डिटेलली सबै कुरा बताउँछु र कुन कुन ब्रोकरबाट यस्तो नोटिस आएको छ, कहिलेसम्मकोले चाहिँ अपडेट गर्नुपर्ने हो भन्ने विषयमा हेरौँ। सबैभन्दा पहिलो कुरा चाहिँ सनी सेक्युरिटिज जुन चाहिँ ब्रोकर नम्बर 42 रहेको छ, यसबाट चाहिँ एउटा नोटिस आएको छ। तपाईँले धेरैले पढिसक्नु पनि भएको छ होला। यदि आफ्नो चाहिँ सनी सेक्युरिटिजमा चाहिँ आफ्नो ब्रोकर एकाउन्ट छ भने तपाईँहरूले तत्कालै यसलाई चाहिँ केवाइसी गर्नुपर्ने हुन्छ। यस सनी सेक्युरिटिज कम्पनी लिमिटेडबाट आर्थिक वर्ष 2077-78 सन् 2021 अघि हैन, 2021 अघि 2025 हो, सो अघि वा सोभन्दा अगाडि चाहिँ ब्रोकर खाता टिएमएस एकाउन्ट खोली कारोबार गरिरहनुभएका ग्राहक महानुभावहरूको चाहिँ केवाइसी यथाशीघ्र अद्यावधिक अर्थात् अपडेट गर्नुपर्ने भएकोले त्यो पसिलको कागजातसहित 2082 को 3/25 गतेभित्र कार्यालयमा उपस्थित नै भई उक्त कार्य चाहिँ सम्पन्न गर्नुहुनका लागि विनम्र अनुरोध गर्दछौँ भनेको छ। र त्यहाँ चाहिँ चाहिने डकुमेन्टहरू नै राखिएको छ। के के भने नागरिकताको प्रमाणपत्र फोटोकपी एक प्रति, नागरिकताको प्रमाणपत्रको फोटोकपी एक प्रति चाहियो, त्यस्तै पासपोर्ट साइजको फोटो एउटा चाहियो, त्यस्तै आफ्नो ब्याङ्क खाताको विवरणहरू चाहियो, त्यस्तै व्यक्तिगत प्यान नम्बर चाहियो र डिम्याट चाहिँ नम्बर चाहियो। अब यो प्यानको सवालमा चाहिँ धेरैजनाले प्यान चाहिँ किन आवश्यक पर्ने, किन चाहिने, यो हावा हो यताउति यस्तो कुराहरू लेखिरहनु भएको मैले देखेको थिएँ। तर प्यान नम्बरको चाहिँ कुरा के भने प्यान तपाईँले अपडेट गर्नुभयो भने तपाईँको कारोबारबाट जति पनि ट्याक्सहरू पेमेन्ट हुन्छ त्यो पेमेन्ट भएको ट्याक्स चाहिँ तपाईँको प्यान मार्फत चाहिँ पेमेन्ट हुन्छ। त्यसैले तपाईँले ट्याक्स त्यो प्यान नम्बर बनाउन गाह्रो पनि छैन होइन। धेरैले कसरी बनाउने पनि भन्नुभएको थियो, प्यान नम्बर बनाउन गाह्रो पनि छैन। यदि तपाईँको सिम कार्ड तपाईँकै नाममा छ भने चाहिँ तपाईँले तत्कालै 2 मिनटमा आफ्नो नागरिक एपबाट चाहिँ प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ तत्कालै प्यान लिइहाल्नु पनि पर्दैन, प्यान नम्बर मात्रै आवश्यक पर्ने हो। त्यसैले तपाईँले आफ्नो प्यान नम्बर पनि अपडेट गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईँको आफ्नो पेमेन्ट गर्दाखेरि जति पनि नाफाबाट आएको ट्याक्सहरू हुन्छ त्यो चाहिँ तपाईँले आफ्नै प्यानबाट तिर्न सक्नुहुन्छ होइन। त्यसरी यो सनी सेक्युरिटिजको 42 नम्बरकोमा चाहिँ 2021 भन्दा अगाडि रहनुभएको खाता जो जसले खोल्नु भएको थियो उहाँले चाहिँ यो केवाइसी तुरुन्तै अपडेट गर्नुपर्ने हुन्छ। यदि त्यस्तो होइन भने चाहिँ तपाईँको खाता निष्क्रिय हुन सक्छ है त। ओके, निष्क्रिय हुन्छ भनेर भनेको छैन, तर गर्नुपर्ने भनेर सनी सेक्युरिटिजले भनेको छ। त्यस्तै ब्रोकर नम्बर 49 को हेरौँ। यो त मैले अगाडि पनि राखेको थिएँ। यस अनलाइन सेक्युरिटिज चाहिँ लिमिटेडबाट ओके, यस अनलाइन सेक्युरिटिज लिमिटेडबाट सेयर कारोबार गरिरहनुभएका ग्राहक महानुभावहरूको व्यक्तिगत विवरण अद्यावधिक गर्नुपर्ने भएकोले वेबसाइट onlinesecurities.com.np को डाउनलोड्समा रहेको चाहिँ broker account open form download गरी आफ्नो विवरणहरू सम्पूर्ण भरेर चाहिँ kyc@onlinesecurities.com.np मा यथाशीघ्र इमेल गरी आफ्नो ग्राहक पहिचान चाहिँ अद्यावधिक गराउनु होला भनेर 49ले पनि चाहिँ यो नोटिस निकालेको छ। तपाईँले पनि हेर्नु भएको थियो होला 49 को नोटिस। जो जोको चाहिँ 49 मा नोट को खाता छ उहाँले कमेन्ट गर्न नभुल्नु होला। र कसरी केवाइसी गर्ने भनेर मैले त्यसको बारेमा नि एउटा भिडियो बनाउँछु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यो यही 49 कै हो। साथै सेयर कारोबारबाट प्राप्त आम्दानीको स्रोत आवश्यक पर्ने ग्राहकका लागि करचुक्ता प्रमाणपत्र लिनुपर्ने ग्राहक महानुभावहरूले चाहिँ असाढ मसान्त अगाडि नै आफ्नो स्थायी लेखा प्यान नम्बर, आफ्नो ब्रोकर खाता टिएमएस र हिताग्राही डिम्याट खातामा अद्यावधिक गरिदिनु हुन अनुरोध गर्दछौँ भनेको छ। प्यान नम्बर चाहिँ टिएमएस र डिम्याटमा दुइटैमा अपडेट गरिदिनु होला भनेको छ। कस्तोले भने सेयर कारोबारबाट प्राप्त आम्दानीको स्रोत आवश्यक पर्ने ग्राहकका लागि भनेको छ है। तपाईँले यो कुरा बुझिरहनु भएको थिएन कि सेयर कारोबारबाट प्राप्त आम्दानीको स्रोत आवश्यक देखाउनु पर्ने, खुलाउनु पर्ने ग्राहकका लागि चाहिँ यो प्यान नम्बर अनिवार्य हो भनेको 5 लाखभन्दा बढी जो जसले कारोबार गर्नुहुन्छ उहाँहरूले चाहिँ प्यान नम्बर अनिवार्य रूपमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ है त। यो 1 लाखले 10,000ले पनि गर्नुभयो हुन्छ, तर अनिवार्य भनेको चाहिँ त्यो जो जसले चाहिँ आम्दानीको स्रोत आवश्यक पर्ने ग्राहकका लागि चाहिँ यो चुक्ता प्रमाणपत्र लिनुपर्नेहरूका लागि चाहिँ असाढ मसान्त अगाडि नै आफ्नो स्थायी लेखा प्यान नम्बर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ है त। यो कुरा चाहिँ अलि डिटेलली बुझ्नु होला। ब्रोकर 49। त्यस्तै यही ब्रोकरबाट चाहिँ के भनेको छ भने ग्राहक पहिचान विवरण अद्यावधिक नभएका ग्राहकको चाहिँ खाता निष्क्रिय, टिएमएस चाहिँ डिजेबल हुने, टिएमएस बन्दै भयो डिलिट हुने भनेको होइन, डिजेबल हुने, तपाईँले केवाइसी नगर्दासम्म चाहिँ त्यो निष्क्रिय हुन्छ, चल्दैन भनेर भनेको। हुन सक्ने वा बिक्री हुन सक्ने भने चाहिँ फेरि हुने भने हुन सक्ने वा बिक्री भएको सेयरको रकम केवाइसी अद्यावधिक नभएका ग्राहकको ब्याङ्क खातामा भुक्तान गर्न ब्रोकर बाध्य हुने छैन भनेर भनेको छ। यदि तपाईँले अपडेट गर्नु भएन भने पैसा पेमेन्ट पनि रोकिन सक्छ भनेर भनेको छ। अब थप जानकारीका लागि चाहिँ तपाईँले यो अनलाइन सेक्युरिटिजको चाहिँ मैले यहाँ डिटेल नम्बर पनि राखिदिएको छु। धरान शाखा र काठमाडौँ शाखाहरूमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भाइबर मेसेज अथवा फोन कलबाट डिपी अथवा रिसेप्सन कहाँ कल गर्नुपर्ने गर्न सक्नुहुन्छ। अब कुन फर्म डाउनलोड गर्ने त भन्दाखेरि अनलाइन सेक्युरिटिज कम्पनीमा चाहिँ जो जोको खाता छ अथवा 49 नम्बर ब्रोकरमा खाता जो जोको छ उहाँहरूले चाहिँ onlinesecurities.com भनेर हान्नु होला। त्यस पछाडि चाहिँ तपाईँको त्यो अनलाइन सेक्युरिटिजको वेबसाइट खोल्छ। वेबसाइट खोलिसकेपछि तपाईँ डाउनलोड सेक्सनमा जानु होला। यहाँनिर डाउनलोड सेक्सन छ। त्यसपछि चाहिँ डाउनलोड सेक्सनमा यहाँनिर broker account open form individual भनेर छ है। यो संस्थागतको खाताको लागि चाहिँ तल छ कर्पोरेट भनेर, तर तपाईँहरूको आफ्नो व्यक्तिगत खाताको लागि चाहिँ इन्डिभिजुअलवाला भन्ने जुन चाहिँ मैले देखाइरहेको छु त्यो चाहिँ डाउनलोड गर्नु होला। त्यसपछि त्यसलाई डिटेलली पुरै भर्नु होला हैन। त्यहाँ रहेका विभिन्न डिटेलहरू छन्, त्यो चाहिँ पुरै डिटेल भर्नु होला, फोटो टाँस्नु होला, सिग्नेचर गर्नु होला, सबै कुराहरू गरेर तपाईँले त्यो इमेलमा चाहिँ पठाउनु होला। त्यस्तै ब्रोकर नम्बर 57 आर्य ताराले पनि के भनेको छ भने हिताग्राही खाता को कुराहरूमा अपडेट गर्नुपर्ने, डिम्याटको शुल्कहरू बुझाउनु पर्ने भनेर भनेको छ। यो पनि तपाईँहरूले यदि तपाईँहरूको पनि आर्य तारामा छ भने चाहिँ त्यो ब्रोकर एकाउन्ट को सरी त्यो यदि तपाईँहरूको पनि अब डिम्याट र मेरो सेयरको चाहिँ शुल्क बुझाउनु भएको छैन भने 57 नम्बर मात्रै होइन सबैको चाहिँ तपाईँले सिडिएससीको चाहिँ यो शुल्क बुझाउनु पर्ने हुन्छ। डिम्याटको र मेरो सेयरको डिटेलली 150 रुपियाँ हुन्छ हरेक वर्षको, त्यो शुल्क चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। जुनसुकै ब्रोकर अथवा जुनसुकै सेक्युरिटी जुनसुकै कम्पनीको भए पनि तपाईँले चाहिँ त्यो शुल्क बुझाउनु पर्ने हुन्छ है त। ओके, यो सूचना कस्तो लाग्यो? यदि तपाईँहरूलाई योसँग सम्बन्धित अन्य सूचनाहरू पनि आवश्यक छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर एवं सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अन्य डिटेल केही नबुझेको छ भने कमेन्ट गर्नुहोला र अन्तिममा तपाईँको ब्रोकर नम्बर कति हो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला है त। ओके, धन्यवाद, नमस्ते, शुभ रहोस्।